देऊ त।
डकुमेन्ट बनाएर नहालिदिनु न, सपोर्ट गरिहाल्छ।
गर्दैन कि अस्ति गरेँ।
अनि ल केटाहरूले चर्ती कला देखाउन थाले। अनि गाली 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 खाने काम किन गर्ने, नगरौँ नि यस्तो होइन। म के भन्दै थिएँ भन्दाखेरि बिर्सेँ। अनि यो चाहिँ मेरो ब्रान्ड ओल्ड आइफोन 13 प्रो म्याक्सबाट खिचिएको फर्स्ट भ्लग हो है।
ल ल, सबले 8888 है, 888 सबमा पुगिसकेको छ।
888 सब्सक्राइब पुगिसक्यो, अब 8888 सब्सक्राइबर बन्नु पर्यो चाँडै, माया गरिदिनु पर्यो।
हजुर फेरि माया गरिदिनु होला।
अनि 100K view यो भिडियोमा मात्र आयो भने मैले पनि भाइको जस्तो ग्राफिक्स मेरो बाइकमा पनि त्यस्तो बल्की त म गर्दिनँ, तर एकदम क्युट देखिने खालको हाल्छु है त। Thank you, bye bye, see you soon. के भन्छ, म त्यति इङ्ग्लिस त मैले छाड्दिनँ, आउँदा नि आउँदैन। तिमी English छाड्देऊ त अलिकति,
Take care, take care, bye bye, have a nice time.
यति हो। जुङ्गा मिलाउ न यस्तरी सिङ्गम जस्तो।
हेलमेटभित्र जुङ्गा मिलाउनु अलिक अप्ठ्यारो हुन्छ क्या दाइ, हेलमेट खोलिदिउँ त्यसो भए।
जुङ्गा मिलाउ न जुङ्गा।
टक्क पारेर है, मुछमा ताउ लाउने हो दाइ।
मलाई चाहिँ कस्तो देखिन्छ होला जुङ्गा, यसो स्क्रिनसट हानेर जुङ्गा लगाएर।
इमेज बनाउनु दिउँ।
Hi, this is Vijay Sahani vlog and हामीसँग लस्ट राइडर हुनुहुन्छ, The lost boy.
This is the last boy, the last boy.
आज चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अस्ति नै मैले प्रमिस गरेको थिएँ एउटा बाइक कम्पेरिजन भिडियो ल्याउँछु भनेर, अनि तपाईँहरूले कमेन्ट पनि गर्नुभयो, त्यसको लागि एकदम एकदम ह्याप्पी फिल भइरहेछ होइन।
दाइले पनि धेरै भन्नु भइरहेको थियो होइन, कोलाबोरेसन भिडियो बनाऊँ, बाइकको रिभ्यू बारे बनाऊँ होइन, तर हाम्रो अब समय त्यस्तै नमिलेर आज त्यो बल्ल बल्ल समय मिलायो। त्यो एउटा कमेन्टको लागि हो खासमा है।
ल हामीले के गर्ने हो भन्दाखेरि उसले आफ्नो बाइकको बारेमा भन्छ अलिकति जाने बुझेको, मैले आफ्नो बाइकको बारेमा भन्छु अलिकति जाने बुझेको। मैले राइड गर्न थालेको 6 वर्ष भयो, 6 वर्षदेखि मैले स्टक कन्डिसनमै राइड गरिरहेको छु, कुनै मोड छैन। अनि भाइको लगभग 2-2.5 वर्ष भयो, उसले चाहिँ हल्का ग्राफिक्स हानेको छ। यो त्यति रफ त छैन, तर एकदम हेर्दाखेरि प्रिटी देखिन्छ क्या, के लोभ लागौँ लोभ लाग्ला लोभ लाग्ला जस्तो क्या।
बडी लुक्समा ठ्याक्कै म्याच आएको के।
यो भिडियोमा 100K like view गयो भने मैले पनि यस्तै स्टिकर हानिदिन्छु मेरो बाइकमा, जे पर्ला पर्ला। मेरो चाहिँ मैले चाहिँ रानी भन्ने गरेको छु, तर यो हल्का क्विन कलरको छैन, रेड क्विन कलरको। यसको चाहिँ के भन्नु पर्दाखेरि 199.5 cc liquid cool triple spark four valve भएको इन्जिन छ यसमा, DTSI वाला। अनि यसले चाहिँ 24.5 PS को पावर जेनेरेट गर्छ र 18.74 न्युटन मिटरको पावर प्रड्युस गर्छ है। यस्तै गरेर हाम्रो लस्ट बोयले पनि आफ्नो बाइकको बारेमा छोटो क्लिप दिनुहुन्छ। अनि एनसी मुच्छड भाइको चाहिँ के हो भन्दाखेरि 164 cc को air cooled 2 valve 4 स्ट्रोकवाला सिलिन्डर भएको है। यो चाहिँ खतरा देखिन्छ कि ग्राफिक्स त हो, लाइक यो भेनम ग्राफिक्स भएको 164 cc को एयर कुल्ड इन्जिनवाला बिस्टले चाहिँ के गर्छ भन्दाखेरि 16 PS र 14 न्युटन मिटरको पावर जेनेरेट गर्छ है एकचोटिमा। माइलेजको कुरामा त यसलाई मेरो बाइकले बिट गर्ने कुरै भएन। जस्तै यसमा 12 लिटरको ट्याङ्की छ भने लगभग मलाई काठमाडौँ जाँदा गएर आउँदाखेरि लगभग एकचोटि फुल ट्याङ्की गरेर आउन भ्याइन्छ, यहाँबाट धेरै टाढा छैन। अनि अगाडिको डिस्क प्लेट चाहिँ 300 mm को एज सिमिलर एज त्यो पनि 300 mm कै जस्तै देखिरहेछ, के हो त्यो चाहिँ तपाईँ कमेन्ट गर्नु है। अनि अगाडिको चाहिँ 200 mm, पछाडिको चाहिँ 200 mm को रियर डिस्क, अनि यता पनि त्यस्तै त्यस्तै देखिरहेछ। कुरो चाहिँ के हो, कस्तो देखिरहेको?
मलाई त बवाल लाग्छ डुअल च्यानल एबिएसको अटो ब्रेकिङ सिस्टम होइन।
उसकोमा फ्युल इन्जेक्टेड छ भने मेरोमा कार्बोरेटर सिस्टम हो, पुरानो मोडल। जस्तै मेरो भाइ
अहिलेसम्मको फ्युल इफिसियन्सीको कुरा गर्दाखेरि चाहिँ होइन, मैले चाहिँ 47देखि 48को एभरेजमा पाइरह पर किलो पर लिटरमा होइन। यहाँदेखि काठमाडौँ जानलाई अब दाइले भन्नुभयो यहाँदेखि काठमाडौँ गएर आउनलाई फुल ट्याङ्क सकिन्छ भन्नुभयो। मेरो हाफ ट्याङ्क मात्र हो, हाफ ट्याङ्क मात्र हो, हाफ ट्याङ्कको माइलेज राम्रो दिन्छ है।
मेरो त सिद्धिन्छ, मेरो त सिद्धिन्छ।
अब लगभग अर्बन एरियाको लागि पनि ठिकै छ, यो रुरल एरियाको लागि पनि ठिकै छ होइन।
तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ त? 200 सिसीको एनएस कि 164 सिसीको N164 सिसीको पल्सर?
अझ यसको हेडलाइट्सको कुरा गर्नु न, हेडलाइट्सको कुरा।
हेडलाइट त अब मेरो हेलोजन भइहाल्यो पुरानो खालको, अनि तिम्रो त्यो डिआरएल छ होइन, यो डिआरएल भन्छ होइन लाई, प्रोजेक्टर ल्याम्प होइन यो, खतरा देखिरहेको छ आउँदा।
यसको यो भनेको यो आइज पनि क्या बल्की देखिन्छ क्या, आइज मात्र पनि। आइज हेरौँ होइन, रातिको लागि देखिन्छ खतरा, दिउँसो पनि देखिन्छ, बल्की नै देखिन्छ, हेरिदिउँ होइन।
रातिको बेला चाहिँ खतरा देखिन्छ नि त यो। ल
आइज पनि हेरिदिउँ न, खतरा एग्रेसिभ लुक्स देखिन्छ होइन।
चप्पल राखेर इन्जिनको साउन्ड सुनाइदिने हो। इन्जिनको साउन्ड सुनाऊ, इन्जिनको यहाँनिर। यसको पनि बनाउने।
खोइ टाइम लाख भने
हुइली सिली चाहिँ नहान है, मैले अहिलेसम्म हाने छैन। एकदम स्टक कन्डिसनमा राखेको बाइक हो यो।
हाम्रो साथी चाहिँ होइन एनएसमा होइन
हाम्रो क्यामेराम्यान टिकटक बनाउन लाए।
टिकटक बनाउनलाई बम्सिनु भयो कि बाँकी छ कि।
ओ हिँड्यो केटो हिँड्यो, अनि पुरै हल्लिन्छ अहिले त्यसको।
अब भिडियो बनाउन त्यत्रो इस्यु नगरेर हुन्छ दाइ।
अनि हामी छौँ यहाँ अहिले यो चौरमा, यो चौरको नाम म भन्दिनँ, जो जसले चिन्नुहुन्छ ट्याक्क कमेन्ट गर्नु कुन चौर हो यो। ओ ल केटाहरूले चर्ती कला देखाउन थाले। अनि गाली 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 खाने काम किन गर्ने, नगरौँ नि यस्तो है। म के भन्दै थिएँ भन्दाखेरि बिर्सेँ। अनि।